हालसालैको घटना हो यो। नेपालको एउटा विद्यालयमा छात्राहरूको एउटा समूहलाई यस्तो समस्या देखिएको रहेछ। हेर्दै डरलाग्दो यो दृश्यले तपाईहरुलाई पनि कन्फ्युजन बनाएको हुन सक्छ, आखिर के कारणले यस्तो समस्या भयो होला त? हाम्रो समाजमा यो समस्यालाई भुतप्रेत लागेको पनि भन्ने गर्छौं, तर मेडिकल साइन्समा हेर्ने हो भने यो समस्यालाई हामी मास हिस्टेरिया भन्छौँ, अर्थात् मास साइकोजेनिक डिजिज। यो एक प्रकारको कन्भर्जन डिसअर्डर हो जुन मानसिक समस्या हो। यो यस्तो समस्या हो जसले धेरैजना मान्छेहरूको समूहलाई एकैपल्ट असर गर्दछ। यो समस्या किन हुन्छ भन्ने बारेमा विशेष गरेर तीनवटा थ्योरी छ। तीमध्ये पहिलो र सबैभन्दा एक्सेप्टेबल थ्योरी भनेको एक्सट्रिम एन्जाइटी र स्ट्रेस हो। कुनै पनि व्यक्तिलाई हदभन्दा बढी तनाव र चिन्ता हुँदा आफ्नो फिलिङ्स र इमोसन्सलाई कन्ट्रोल गर्न नसक्दा त्यही फिलिङ्स शारीरिक लक्षणको रूपमा पोखिने गर्दछ। यो विशेष गरेर क्लोज कन्ट्याक्टमा रहने साथीहरूलाई देखिन्छ। जुन व्यक्तिहरूको एकै खालको नेचर छ, एउटै कुरालाई बढी विश्वास गर्छ र एकै खालको तनाव भइरहेको छ भने त्यस्ता व्यक्तिहरूमा कुनै एउटा व्यक्तिलाई शारीरिक लक्षण देखिएमा अरू व्यक्तिहरूलाई पनि स्वतः सर्ने गर्दछ। र यो समस्या देख्ने बेलामा विशेष गरेर चिच्याउने, कराउने, रोक्नै नसक्ने गरी हाँस्ने, अस्वाभाविक शारीरिक हावभावहरू देखाउने र नथाकेसम्म यस्तो क्रियाकलाप गरिरहने हुन्छ। यस्ता समस्या आउने व्यक्तिहरूलाई चेक जाँच गर्दा कुनै पनि नराम्रो रोग भनी देखिँदैन। यो समस्या विद्यार्थीहरूमा नै बढी देख्नुको कारण भनेको विद्यालयको इन्भाइरोमेन्ट अलिक फ्रेन्डली नहुनाले। स्ट्रिक्ट विद्यालयहरूमा बढी जस्तो यो समस्या देखिने गर्छ। विशेष गरी टिन एजमा पुगेका छात्राहरूलाई देखिने गर्छ, जुन समयमा एकअर्कामा सम्बन्ध राम्रो नहुने, साथीभाइसँगको दूरी बढ्दै जाने, होस्टेलमा बस्ने विद्यार्थीहरू, घरबाट टाढा रहेका विद्यालयमा पढ्ने विद्यार्थीहरू हो, यस्ता कारणहरूले पनि विद्यार्थीहरूमा यो समस्या देखिन्छ।